ग्रिक मिथकमा एउटा पात्र छ, प्रमिथस, जसले देवताहरूको विरुद्ध विद्रोह गरेर स्वर्गबाट आगो चोरे र मानिसहरूलाई वितरण गरे। यही आगोले मानिसहरूलाई सभ्यता र उज्यालो दियो, तर प्रमिथसले भने सधैँ कठोर सजाय भोगिरहनु पर्यो। आजको नेपाली प्रजातान्त्रिक राजनीतिमा गगन थापालाई हेर्दा ठ्याक्कै यही बिम्ब झल्कन्छ। उनले बुढा नेताहरूको राजनैतिक स्वर्गमा विद्रोह गरेर शक्तिलाई चोरे र भुइँका मान्छेहरूलाई बाँडिदिए। के गगन साँच्चीकै नेपालको अँध्यारो चिर्ने प्रमिथस हुन् वा उनी आफ्नै लोकप्रियताको आगोमा जल्ने एक पात्र मात्र? नमस्कार, डिभाइन स्टेप्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ध्रुव देवकोटा। आज हामी गगन थापाको राजनैतिक व्यक्तित्वको बारेमा यथार्थपरक चर्चा गर्नेछौँ। गगन थापा नेपालको राजनीतिमा एक उभर्दो व्यक्तित्व। उनलाई केवल भाषण गर्ने नेताको रूपमा लिएर खारेज गर्नु यथार्थपरक मूल्याङ्कन होइन। उनको विगतका कार्य सम्पादनले केही यस्ता ठोस आधारहरू दिएको छ जसले उनलाई नेपालको एक भरोसायोग्य नेताको रूपमा स्थापित गर्दछ। गगन थापाको जीवनशैली नेपालको राजनीतिमा अपेक्षाकृत सामान्य देखिन्छ। सत्ता र सुविधाको प्रदर्शनभन्दा पर उनी सार्वजनिक यातायात, सामान्य पहिरन र सामान्य सुरक्षाको घेराभित्र देखिन्छन्। प्रभावशाली नेता हुँदाहुँदै पनि विलासी जीवनशैलीमा नडुब्नु उनलाई सामान्य नागरिकसँग जोडिराख्ने एउटा प्रमुख कडी हो। उनको सादापन कुनै प्रचारको रणनीति होइन, बरु राजनीति सेवाको माध्यम हो भन्ने गहिरो बुझाइसँग जोडिएको देखिन्छ। यही कारण उनलाई धेरै युवाहरू शक्ति होइन, सोच र मूल्यबाट उभिएको नेता मान्दछन्। उनी केही समय स्वास्थ्य मन्त्रीका रूपमा उदाए। बिहानको प्रकाश झुल्के जस्तै भयो। केही समयमा नै कालो बादल मडारियो, प्रकाश छायामा पर्यो। यस्तै रह्यो उनको 9 महिने कार्यकाल। यही छोटो अवधिमा पनि उनले स्वास्थ्य क्षेत्रमा गहिरो हस्तक्षेप गरे। 77 जिल्लामा स्वास्थ्य बिमा स्थापित गरे। सरकारी अस्पतालको स्तर उन्नतिमा जोड दिए। सरकारी अस्पतालमा अनिवार्य फार्मेसीको व्यवस्था गरे। यी नीतिगत सुधारहरू स्वास्थ्य क्षेत्रमा बढ्दै गएको निजी लुटतन्त्रमा नियन्त्रण मात्र भएन, उपचारात्मक सेवामा गरिबहरूको पहुँचमा विस्तार भयो। नीतिगत सुधारमा उनी सधैँ अग्रसर रहे। संसदको विभिन्न समितिहरूमा रहँदा उनको उपस्थिति केवल औपचारिक रहेन। कृषि, शिक्षा र ऊर्जा क्षेत्रमा माफिया तन्त्र तथा ढिला सुस्तीमाथि वज्र प्रहार गरे। धेरै विधेयकहरूमा संशोधन प्रस्ताव पेश गर्ने नेताहरूमध्ये उनी अग्रस्थानमा छन्। अर्को महत्त्वपूर्ण पक्ष हो गैर सरकारी क्षेत्रको आवाज बनेर संसदमा उभिनु। उनले सबै क्षेत्रका आवाजहरू सुने र त्यसलाई संसदमा जोरदार रूपमा उठाए। कैयन विषयमा सुधार ल्याए। लाग्छ, सुधारको अर्को नाम नै गगन थापा हो। राजनीति लगायत सबै नीतिगत क्षेत्रहरूमा युवाको न्यायपूर्ण प्रतिनिधित्वको वकालत गरे। जब उनको हातमा निर्णय आयो, 64% युवाहरूलाई टिकट दिएर इतिहास रचे। यो सामान्य निर्णय थिएन, जेनजीहरूले उठाएको अहम मुद्दा थियो। यही तथ्यहरूले उनीभित्र सुधारको आगो छ र उनी नेपालका भावी प्रधानमन्त्रीको भरोसायोग्य उम्मेद्वार हुन् भन्ने कुरो स्पष्ट देखाउँछ। तर सबै सम्भावनाहरूभित्र सीमा पनि छन्। नागरिकहरूको एउटा ठूलो हिस्साले उनमा अझै लोकप्रियताको जोखिम देख्छ। कहिलेकाहीँ उनका अभिव्यक्तिहरू समाधान भन्दा पनि भावनामा आधारित देखिन्छन्। आर्थिक रूपमा जटिल विषयहरूमा प्रष्ट रोडम्याप देखिन्न। यसैले उनलाई आलोचनाको घेराभित्र पार्छ। राजनीतिमा धेरै जसो सत्य र तथ्यभन्दा पर आलोचनाको खेती नै हुन्छ। हो, मान्छेमा केही न केही गल्ती या कमजोरी हुन्छ नै। गगन थापा पनि यही यथार्थभन्दा बाहिर छैनन् र हुन पनि सक्दैनन्। उनले केही पुराना विवादहरू झेलिरहेका छन्। असफल बाख्रा पालन र त्रिचन्द्र कलेजको मुद्दा यहाँ सान्दर्भिक नहोला, तर राजनीति स्मृतिविहीन हुँदैन। विपक्षले यिनै मुद्दालाई हतियारको रूपमा चलाउँछन्, तर जनताको जीवनमा नकारात्मक असर पार्ने र राज्य दोहन गर्ने जस्ता कार्यहरू भए गरेको देखिँदैन, भेटिँदैन। यही देखाउँछ उनीमाथि गरिएको तथ्यगत खोजले। विश्लेषकहरूले उनलाई पश्चिमीवादको रूपमा उभिएका नेता भनेर चिन्दछन्। यथार्थले यस्तो देखाउँदैन। नेपालको राजनीति यसको भू राजनैतिक बाध्यताले छिमेकी तथा विश्व शक्तिहरूको कूटनैतिक सीमाभित्र रहनुपर्छ। नेताहरू कहिलेकाहीँ यस्तै कूटनैतिक सीमाहरूले आलोचित हुन पुग्छन्। देश अहिले निर्वाचनमा होमिएको बेला हो। उनलाई उनको पार्टीले नेपालको भावी प्रधानमन्त्रीको रूपमा उभ्याएको छ। उनी एक बलियो दावेदार पनि हुन्। राष्ट्रिय नेतृत्वको दावेदार गगन थापा यदि सफल राजनेता बन्न चाहन्छन् भने यी तीनवटा क्षेत्रमा स्पष्ट सुधारसहित अगाडि बढ्नै पर्छ। पहिलो, अब उनी विद्रोही सांसद होइनन्, संयमित राजनेताको रूपमा देखिनुपर्छ, उभिनुपर्छ। आवेगले होइन, कुशल कूटनैतिक निर्णय दिने क्षमताले सफल राजनेता बनाउँछ। दोस्रो, समावेशी विश्वसनीयता। समावेशिता नेपालका प्रमुख आवश्यकताहरूमध्ये एक हो। समावेशिता बिना राष्ट्र निर्माण सम्भव छैन, तर उग्र समावेशिता होइन। न्यायपूर्ण र सहअस्तित्वको आधारमा विकास गरिने समावेशिता, जहाँ मधेसी, जनजाति, दलित र सीमान्तकृत समुदायहरूको भावनात्मक होइन, संरचनात्मक सहभागिता सुनिश्चित होस्। तेस्रो, व्यावहारिक आर्थिक नीति। नेपालको मुख्य सङ्कट अर्थतन्त्र हो। यही अर्थतन्त्रको व्यावहारिक विकासको लागि स्पष्ट रोडम्याप र एक दक्ष विज्ञहरूको समूह स्थापना गर्नै पर्छ, जसले नेपालको अर्थतन्त्रलाई रैथाने बनाओस्। शिक्षामा समानता ल्याओस्, कृषिमा आत्मनिर्भर बनाओस्, नेपाललाई बहुमूल्य नगदे बालीको केन्द्रको रूपमा विकास गरोस् र संसारभर निर्यात गरोस्। रेमिट्यान्स, अनुदान र ऋणहरूको बोझ नघटाए हामीहरू सकिन्छौँ। यही बिन्दुमा उनी नेपालको प्रमिथस बन्न सक्छन्, अन्यथा वक्तामै सीमित रहन्छन्। ध्यान योग्य कुरो के छ भने राजनीतिमा भने आगो मात्र पर्याप्त छैन, प्रणाली बदल्ने क्षमता चाहिन्छ, जनताको जीवनस्तर बदल्ने दृष्टि र दृढता चाहिन्छ। गगन थापा आज आशाका प्रतीक हुन्, अनुभवी युवा पनि। तर यदि आशा वास्तविकतामा रूपान्तरण हुन सकेन भने इतिहासले उनलाई नेपालको एक निकोलसको रूपमा सम्झिन सक्छ। आजलाई यतिमै विश्राम लिउँ। यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक आभार व्यक्त गर्दछु। जय नेपाल,